सम्पूर्ण चिज बिक्रीमा राख्यो, राजदूत बिक्रीमा, ठुल्ठुला चाहिने आयोगको चाहिँ पदाधिकारीको बिक्रीमा, पुलिसका चिफ बिक्रीमा, बिक्री गर्दै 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 अनि त्यसै कोठा भरिन्छ त। त्यस कारणले त्यो दुर्गति अरू कसैले पनि होइन, उनीहरूले आफैले निम्ति आए। अझै यिनीहरू टाउको उठाएर चाहिँ अझै दुर्गति अझ भोग्नै बाँकी छ। यो टेलर हो, यो सुशीला कार्कीजी निमित्त नायक हुने नि है कि के गर्न आएकी छिन्। तर यिनी जो आउने हिसाब किताब र जुन ढङ्ग मिल्यो न, अहिलेसम्म अन्तरिम गभर्मेन्ट भने जति पावरफुल कोही पनि हुँदैन। अहिलेसम्म त यिनीहरू जेल गइसक्नुपर्छ, भोलिपल्टै जेल जानुपर्छ। क्रान्तिपछि त्यो हो, मारिने मारिन्छन्, काटिने काटिन्छन्, जेल जाने जेल जान्छन् भन्नु भएन कि होइन। यिनीहरूको के हुनुपर्थ्यो, पासपोर्ट सिज हुनुपर्थ्यो, ब्याङ्क एकाउन्ट क्लोज गरिदिनु पर्थ्यो है। अब भनिसकेपछि यो मौकै दिनु हुँदैन थियो।
भाषणबाजी।
तर के आयो के आयो हेर्नुहोस्, कसैले केही थाहा नै भएन। हेर्नुहोस् होइन, अब गाउँघरमा भन्छन् गाई त आइन् कुखुरा आइन् भएर नि हाम्रो गाउँघरमा भन्छ कि त्यो भएको छ। त्यस कारण यो राम्रो भएको छैन। र त्यस कारणले यहाँ के छ त भने फेरि ठुलो क्रान्ति र रक्तपात हुन्छ। र तुरुन्तै यहाँ के त भने बुद्धिपूर्ण तरिकाले कसैलाई माइनस नगरिकन राष्ट्र संस्थादेखि लिएर पुरातनवादी शक्तिहरू, नेपाल आर्मीसम्मको संयुक्त सरसल्लाहले कुनै पनि गभर्मेन्ट बन्यो भने भन्छ, न त पनि कुनै पनि यहाँ व्यवस्था आएर राष्ट्र संस्थालाई माइनस गर्छु भने नि त्यो के गर्दैन, टिक्दैन, देशै नरहन सक्ने स्थिति हुन्छ होला।
भनेपछि यी दल।